धेरैले के भन्ने गर्नुहुन्छ भन्दा चाहिँ, जति पनि मेरो नराम्रो आदत छ, जति पनि मेरो नराम्रो ह्याबिट छ, जति पनि मेरो नराम्रो बानी छ, यो बचपनदेखि लागेको बानी हो, चाइल्डहुडदेखि लागेको बानी हो, यो कहिले पनि जानेवाला छैन, यो सधैँ यस्तै रहिरहन्छ भन्नुहुन्छ। के लाग्छ तपाईँलाई? हामीले यसलाई हटाउन सकिन्छ होला या सकिन्न होला? In reality, we can easily remove it from our life. Just we have to understand the science. र आज यो भिडियोमा I am going to tell you the exact science behind it. So be with me in this video and learn how you can eliminate all those bad habits or bad behavior from your life. So हुन्छ के भन्दा चाहिँ तपाईँको हाम्रो ब्रेनमा एभ्री माइक्रो सेकेन्डमा मिलियन्स एन्ड बिलियन्स जति पनि न्युरोन्स छ, यो न्युरोन चाहिँ नि फायर हुने गर्छ र वायर हुने गर्छ। वायर भन्न खोजेको चाहिँ नि एक अर्कासँग जोड्ने काम गर्छ र फायर भन्न खोजेको चाहिँ नि यो डिस्ट्रोइड हुने गर्छ। अब बुझ्नु होला, सो जति पनि हाम्रो नराम्रो आदत छ, ह्याबिट छ, बिहेभियर छ, यो हाम्रो पुरानो प्याटर्न हो। राम्रोसँग बुझ्नु होला, यो हाम्रो के हो? पुरानो प्याटर्न हो। यदि त्यो प्याटर्नलाई हामीले चाहिँ नि ब्रेक गरेर नयाँ प्याटर्नलाई ल्याउन सकियो भने 100% यो आदत जान्छ नै जान्छ। हामीले सिम्पली के गर्नु पर्यो भन्दा चाहिँ नि, जति पनि नराम्रो प्याटर्न छ, it has to be break down. यसलाई हामीले ब्रेक गर्नु पर्यो, यसलाई हामीले ब्रोक गर्नु पर्यो र नयाँ प्याटर्नलाई चाहिँ नि जोइन गराइदिनु पर्यो। र यो पोसिबल छ। साइन्सले नै के भन्छ भन्दा चाहिँ नि, every second millions and billions neurons are wiring together and firing together. So अबदेखि हामीले के गर्न सकिन्छ भन्दा चाहिँ नि, पुरानो प्याटर्नलाई तोड्न स्टार्ट गर्नु पर्यो र नयाँ प्याटर्नलाई जोड्न स्टार्ट गर्नु पर्यो। हुन त यो स्टार्टिङ फेजमा अलिकति गाह्रो हुनसक्छ, यसको लागि सर्टेन टुल्स एन्ड टेक्निक्स छ। अहिले यो भिडियो मैले चाहिँ सबै टुल्स एन्ड टेक्निक चाहिँ सेयर गर्न सक्दैन। I will share in next videos, होइन, अपकमिङ भिडियो मैले सेयर गरौँला। तर यति चाहिँ बुझ्नु होला, आजदेखि एउटा दिमागमा एउटा कुरालाई घुसाइहाल्नुहोस्, एउटा keep one thing inside your mind, that is जति पनि तपाईँसँग नराम्रो आदत छ, नराम्रो ह्याबिट छ, नराम्रो बानी छ, नराम्रो बिहेभियर छ, यो इजिली ब्रेक गर्न सकिन्छ। 100% यसलाई ब्रेक गर्न सकिन्छ। Just we have to go through the process. Just प्रोसेसलाई लर्न गर्नु पऱ्यो र त्यो प्रोसेसलाई हामीले अप्लाई गरिदिनु पऱ्यो। It can be easily break. So from today onwards यो कुरा भन्दै नभन्नु होला कि मेरो आदत जानेवाला छैन, मेरो बानी जानेवाला छैन, मेरो बिहेभियर छुट्नेवाला छैन। यो छुट्छ नै छुट्छ। मैले अलरेडी थाउजन्ड्स अफ स्टुडेन्टलाई चाहिँ यो ट्रिक टेक्निक चाहिँ मैले चाहिँ भनिसकेको छु and they are applying and this people are getting lots of result in their life. So I am 100% sure तपाईँले पनि आफ्नो ब्याड ह्याबिटलाई छोड्न सक्नुहुन्छ।